नेपालको विविध हावापानीले गर्दा यहाँ विभिन्न किसिमको फलफूल खेती गर्न सम्भव छ। फलफूल खेतीमा सुधार ल्याउनको लागि असल बिरुवा तयार गर्न आवश्यक पर्दछ। फलफूल बिरुवा दुई किसिमबाट तयार गर्न सकिन्छ, बिउ रोपेर र वनस्पतिक प्रसारण अर्थात् कलमी बिरुवा लगाएर। बिउ रोपेर तयार गरिएको फलफूल बिरुवा रोप्दा ढिलो फल फल्ने र माउ बोटको गुणहरू त्यसमा नहुने हुन सक्दछ। यसको साथै फल सानो हुने तर बोट चाहिँ धेरै ठुलो हुन गई फल टिप्ने आदि कार्यहरू मुस्किल भई बढी खर्चिलो हुन जान्छ। तर कलमी बिरुवा लगायो भने चाँडै फल फल्ने, फल एकनासको हुने, माउबोटको गुणहरू 100% समावेश हुने र बोटको साइज ठिक्कको हुन्छ। अतः बिउ रोपेर तयार गरिएको बीज बिरुवा भन्दा कलमी बिरुवा लगाउनु नै सबभन्दा उत्तम तथा फाइदाजनक मानिन्छ। उन्नत जातको स्याउको लागि कलमी बिरुवा टङ ग्राफ्टिङ विधिद्वारा तयार गर्न सकिन्छ। त्यसको लागि सबभन्दा पहिले रुटस्टक बिरुवा तयार गर्नुपर्दछ। रुटस्टक बिरुवा कालो मयलको बिउ रोपेर अथवा क्विङ्सको कटिङ रोपेर तयार गर्नुपर्दछ। टङ ग्राफ्टिङको लागि आवश्यक सामग्रीहरू: रुटस्टक, असल जातको स्याउको सायन, चक्कु र सिकेटेर, प्लास्टिक। टङ ग्राफ्टिङ विधिद्वारा कलमी गर्न रुटस्टक र सायनको मोटाई करिब बराबर हुनुपर्दछ। सायन लिँदा एक वर्ष पुरानो हाँगाको सायन 8-10 इन्च लामो तथा 2-3 वटा कोपिला भएको हुनुपर्दछ। टङ ग्राफ्टिङ गर्न जमिनबाट 6 इन्च माथि रुटस्टकको टुप्पामा करिब 1.5 इन्च जति लामो छड्के काट्नु पर्दछ। त्यस्तै साइनको फेदमा पनि रुटस्टकको कटाईसँग मिल्ने गरी छड्के काट्नु पर्दछ। छड्के काट्दा एकदम सफा हुने गरी लाग्ने चक्कुले काट्नु पर्दछ। यसरी सफासँग छड्के काटिएको दुवै सतहको बीच भागमा करिब आधा इन्च जति गहिरो काट्नु पर्दछ। यसरी दुवै सतहमा जिब्रो जस्तो आकारको बन्न जान्छ। अनि साइन र रुटस्टकको सतहमा बनेको जिब्रोलाई एक अर्काको चिरिएको भागमा घुसाई दुवै सतहको छाला टम्म मिलाई प्लास्टिकले राम्रोसँग बाँध्नु पर्दछ। यदि रुटस्टकको मोटाई ठूलो भएमा एक छेउमा मात्र साइनको छाला टम्म मिलाउनु पर्दछ। यसरी साइन र रुटस्टक जोड्ने कार्य पूरा भएपछि त्यसलाई अँध्यारो चिसो ठाउँमा बालुवामा रोप्न पर्दछ। टङ ग्राफ्टिङ प्रायजसो माघ महिनामा गरिन्छ। कलमी गरेको करिब एक महिनामा सायनबाट आँख्ला पलाएर मुनाहरू निस्कन थाल्दछन्। त्यसपछि त्यसलाई त्यहाँबाट उखलेर करिब 6 इन्चको दूरीमा बारीमा रोपिन्छ।
यसरी रोपेको एक वर्षपछि स्याउको कलमी बिरुवा पूर्ण रूपमा तयार हुन्छ र त्यसपछि कृषकहरूलाई वितरण गरिन्छ। टङ ग्राफ्टिङ विधिद्वारा तयार गरिएको स्याउको कलमी बिरुवाबाट असल तथा बढी फल उत्पादन हुने आशा गर्न सकिन्छ।